असोज 10 देखि 12 गतेसम्म देशका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानबाट बुधबार अपराह्नसम्म 256 जनाको ज्यान गएको छ। 159 जना घाइते हुँदा 29 जना अझै पनि बेपत्ता छन्। उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइएको छ। सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू अहिले पनि अवरुद्ध छन्। अझै पनि थुप्रै यात्रुहरू गन्तव्यमा पुग्न सकेका छैनन्। दशैंको समय भएका कारण काठमाडौँ छोड्नेको सङ्ख्या बढेको छ, तर राजमार्गहरूमा अहिले पनि पहिरो जाने क्रम रोकिएको छैन। दुई दिनको बाढी पहिरोले बगाएका कतिपय पुलहरूको पुनर्निर्माण दशैं अघि गर्न नसकिने अवस्थामा छ। बुधबारदेखि केही जिल्लामा फेरि मौसम सक्रिय हुन थालेको छ। बाढी र पहिरोको कारण प्रारम्भिक विवरण अनुसार 17 अर्ब बराबरको क्षति भएको छ। यद्यपि क्षतिको पूर्ण विवरण भने सङ्कलन गर्ने काम भइरहेको सरकारले जनाएको छ।
भौतिक क्षतिको प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीका संरचनामा करिब 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
बुधबार अपराह्नसम्मको विवरण अनुसार बाढी पहिरोबाट सडक र पुलमा मात्रै 2 अर्ब 52 करोड बराबरको क्षति भएको छ। बाढीले 5वटा पक्की पुल र 2वटा बेली ब्रिजमा क्षति पुर्याएको छ। यस्तै कृषि क्षेत्रमा झन्डै 6 अर्ब बराबरको क्षति पुगेको अनुमान गरिएको छ। सरकारको प्रारम्भिक अनुमान अनुसार दुई दिनको वर्षाले 58,476 हेक्टरमा लगाइएको रु 3 अर्ब 50 करोड बराबरको धान बालीमा क्षति पुगेको छ। त्यसका साथै विभिन्न जिल्लामा 26,000 भन्दा बढी पशुपक्षीलाई पनि वर्षाले क्षति गरेको छ। यस्तै खानेपानी संरचनामा 3 अर्ब 55 करोडको क्षति पुगेको अनुमान गरिएको छ। ऊर्जा क्षेत्रमा 4 अर्बको क्षति हुँदा जलस्रोत तथा सिँचाइ क्षेत्रमा 1 अर्ब 35 करोड बराबरको क्षति भएको छ।
667 मेगावाट जडित विद्युत क्षमताको 16वटा जलविद्युत आयोजनाहरू, कुल 1139 मेगावाट जडित विद्युत क्षमताको 18वटा निर्माणाधीन जलविद्युत आयोजनाहरू र 5वटा प्रमुख प्रसारण टावरहरूमा क्षति भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 312 साइटमा क्षति भएको छ। कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै खोज तथा उद्धार कार्यमा 30,731 जना सुरक्षाकर्मी परिचालन गरिएको र तत्काल उद्धारका लागि हेलिकप्टर समेत प्रयोग गरिएको छ।
यस्तै 36 निर्माणाधीन जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। बाढी पहिरोले देशका विभिन्न राजमार्ग अन्तर्गत झन्डै 22 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। त्यसमा सडकतर्फ 1 अर्ब 50 करोड 50 लाख, पुलतर्फ 82 करोड र बेली ब्रिजतर्फ 20 करोड बराबरको क्षति भएको सरकारको प्रारम्भिक अनुमान छ। बाढी पहिरोले पृथ्वी, बीपी अरनिको, मदन भण्डारी, पुष्पलाल मध्य पहाडी, मेची राजमार्गमा क्षति पुर्याएको छ। नदी नियन्त्रणका लागि बनाइएका तटबन्धनमा करिब 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुगेको छ। खानेपानी आयोजनामा 3 अर्ब 55 करोड 70 लाख बराबरको क्षति पुगेको छ। नेपाल खानेपानी निगम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र खानेपानी मन्त्रालय अन्तर्गत साना ठुला योजना गरी 3 अर्ब 55 करोडभन्दा बढी रकमको क्षति भएको हो। 66 जिल्लाका खानेपानी आयोजनामा क्षति भएकोमा सबैभन्दा बढी काभ्रे, भक्तपुर र रामेछापका खानेपानी आयोजनामा क्षति भएको छ। सरकारले खोज तथा उद्धारमा 30,731 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। बाढी पहिरोबाट अवरुद्ध भएका सडकलाई थप तदारुकताका साथ सञ्चालनमा ल्याउने, पहिरोबाट अवरुद्ध सडक खोल्ने, बेली ब्रिज जडान गर्ने, सम्भाव्यता आधारमा कभेज डाइभर्सन जस्ता वैकल्पिक माध्यमबाट सडक सञ्चालनमा ल्याउने सरकारको तयारी छ।